बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। शिरदेखि पाउ तुन्दै नको र भो गजल कुनै, शिरदेखि पाउ तुन्दै नको र भो गजल कुनै, नाना भाँती बयान बोक्ने बहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। प्यासी बन्दै नआऊ तिमी रसाउँदैन ढुङ्गा सधैँ, प्यासी बन्दै नआऊ तिमी रसाउँदैन ढुङ्गा सधैँ, जिती छाड्छु भन्ने तिम्रो ठहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। होला तिमीलाई देखाउनु छ प्रेम जोडी दुनियाँलाई, होला तिमीलाई देखाउनु छ प्रेम जोडी दुनियाँलाई, होडबाजी चल्ने यस्तो लहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। दिएको होइन वचन मैले घात ठान्दै पियौ जहर, दिएको होइन वचन मैले घात ठान्दै पियौ जहर, बुझ्नु पर्थ्यो तिमीले पहिल्यै जहरले हुन्न माया। कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। स्थायी घर नुवाकोट भई हाल काठमाडौँ बस्दै आउनुभएकी गजलकार निर्मला थापाको यो गजल मैले बुलबुलमा धेरैचोटि वाचन गरेँ। जतिपटक वाचन गरे पनि गजल मन भएका मानिसमा यो गजलले सधैँ कर्णप्रिय ध्वनि दिन्छ। त्यसैले मलाई कहिल्यै मोनोटोनस नलाग्ने यही गजलको वाचनसँगै बुलबुलको नयाँ पिञ्जडा उगारेको छु आजबाट। 2058 सालदेखि नेपाली गजलको प्रसार गर्दै आएको रेडियो कार्यक्रम बुलबुललाई अब आजदेखि युट्युबसँगै केही सहयात्री रेडियो स्टेसनहरूबाट पनि लिएर आइपुगेको छु। म प्रस्तोता अच्युत घिमिरे बुलबुल।
तारे दानी तारे दानी तारे दानी तारे दानी तदिया नरे तारे दानी
शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल अन्तर्गत आजको कार्यक्रममा बुलबुलका केही अतीतका कुरा, बुलबुलको नामकरण र तपाईँका केही उत्कृष्ट गजलहरू वाचनका लागि लिएर आइपुगेको छु।
दे लुम तननन यलली यलली यललल
बुढापाकाहरूको कुनै कुनै कथन सुन्दा लाग्दैन कि उनीहरूले भोगेको युग साँच्चैकै त्यस्तो थियो जस्तो उनीहरूले वर्णन गर्ने गर्छन्। एकाध कुरा तलमाथि पर्लान्, तर ती कथनहरू साँच्चैकै वास्तविक हुन्। अचेल म यतिसम्म भन्न सक्छु, जति पुरानो हुँदै गयो भागभोग उति सत्य र संयमको नजिकै पुग्छन् उसका कथनहरू। यही कथनलाई मूल मन्त्र मान्दै अब फेरि अगाडि बढौँ कि नबढौँको दुविधामा to be or not to be that is the question सेक्सपियरको स्लोगनसँगै 22 वर्षदेखि निरन्तर सञ्चालन गर्दै आएको कार्यक्रम बुलबुलको पुनः प्रसारण सुरु गरेको छु।
दे दे तदिया नरे तारे दा तारे दानी तदिया नरे तारे दानी दे दे तदिया नरे तारे दानी
समय बदलिएको छ, चिजहरू महँगा भएका छन्, मानिसहरू धेरै फेरिएका छन्, मानिसको रहनसहन, जनजीवन सबै फेरिएको छ। हिजो डायलअप इन्टरनेट हुँदा बोराभरिको चिठी गनेर सुरु हुने बुलबुल पनि त नफेरिने कुरा छैन। हिजोका मिडिया, हिजोको रेडियो कार्यक्रमहरू, हिजोको शैली, पद्धति अब सब फेरिएका छन्। समयले ल्याउने स्वाभाविक परिवर्तनसँगै प्रसारणको माध्यम पनि फेरिएको छ। अहिले तपाईँले सुनिरहनु भएको पृष्ठ सङ्गीतको धुन पनि फेरिएको छ। त्यसैले 22 वर्ष रेडियोबाट बजिसकेको बुलबुल मैले सोचेको थिइनँ फेरि रेडियोबाट पनि बज्नेछ। बुलबुललाई पुनः सुरुवात गर्छु भनेर अठोट गर्दा रेडियो स्टेसनको सोच नै थिएन। तर 22 वर्ष लगाएर बनाएको गजलको वातावरणमा बुलबुल र एफएमहरूको यति मिठो सम्बन्ध बसिसकी केही साथीहरूले फेसबुक स्ट्याटस हेरेरै फोन गर्नुभयो र भन्नुभयो, बुलबुल हो भने हामी पनि बजाउँछौँ।
रे तारे दानी दे दे तदिया नरे ता दानी दे
त्यसैले आजका मितिबाट बुलबुल कम्युनिकेसनको एउटा युट्युब च्यानल छाप्रो न्युजसँगै बुलबुल गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्जबाट एकैसाथ प्रसारण हुन सुरु गरेको छ। अब एकपटक हामी फेरि जुर्मुनाउनेछौँ। हिजो पुनर्जागरणबाट आजको दिनमा आइपुगेको गजलको धमिलो बाढीलाई सफा गराउने अभियान र अठोटका साथ भन्दैछौँ। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि।
रे ता दिया ना रे ता रे दा ता रे दा ता रे दा दा दा
तपाईँ दुःख हो, अलि छिटो आउनुभयो। ए तपाईँ चाहिँ खुसी कता सुस्ताउनुभयो? आफूसँग भएकै चिज त हो देखाउने, हजुरसँग जे थियो त्यही देखाउनु भयो। जिन्दगीले ठ्याक्कै त्यसरी धपाउँछ, जिन्दगीले ठ्याक्कै त्यसरी धपाउँछ जसरी सानोमा बाँदर धपाउनु भयो। ए तपाईँ चाहिँ खुसी कता सुस्ताउनु भयो? यो दुनियाँमा पैसाले गर्नुसम्म गर्यो, यो दुनियाँमा पैसाले गर्नुसम्म गर्यो। ओहो, तपाईँले पनि शिर झुकाउनु भयो। ए तपाईँ चाहिँ खुसी कता सुस्ताउनु भयो? छोरो गम्भीर भयो यथार्थको बङ्करभित्र, छोरो गम्भीर भयो यथार्थको बङ्करभित्र। युग बिताएकी आमा फेरि मुस्कुराउनु भयो। ए तपाईँ चाहिँ खुसी कता सुस्ताउनु भयो? टाउको काटेर पठाइदिउँ भगवानलाई, टाउको काटेर पठाइदिउँ भगवानलाई र सोधौँ भगवान यो के बनाउनु भयो? तपाईँ दुःख हो, अलि छिटो आउनुभयो। ए तपाईँ चाहिँ खुसी कता सुस्ताउनु भयो?
ता दिया ना रे ता रे दा नि रे रे दे ता ना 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 दे
नयाँ बुलबुल सुरु हुने सूचना पाएपछि कपिल वस्तुबाट प्रकाश पाठकले पठाउनु भएको गजल यो। नयाँ बुलबुल सुरु हुने भनेपछि नयाँ ठेगाना इमेल chhapronews.gmail.com मा इमेल गर्नुहुने पहिलो गजलकार। पहिलो सूचना फेसबुकबाट सम्प्रेषण गर्ने बित्तिकै उहाँको गजल मलाई प्राप्त भएको थियो। पहिलोपटक काठमाडौँको आरुबारीमा रहेको एचबिसी 94 एफएमको स्टुडियोभित्रबाट बोलेको पहिलो बोली आजसम्म पनि ताजा छ। यतिसम्म त पत्याउन सकिन्छ, तर जुन रेडियोमा पहिलोपटक बुलबुल बजेको थियो अब त्यो रेडियो नै छैन। जुन माध्यमबाट मैले बुलबुललाई रेकर्ड गरेर प्रसारण गर्थेँ, स्पुल टेप, अब त्यो साधन नै छैन। प्राय सबै धरातलहरू भत्किसकेपछि सत्य कुरा प्रमाणित गर्न पनि मानिसलाई साक्षीको जरुरत पर्ने रहेछ। अघि कार्यक्रमको सुरुवात गर्दै भनेको थिएँ नि, बुढापाकाहरूको कुनै कुनै कथन सुन्दा लाग्दैन कि उनीहरूले भोगेको युग साँच्चीकै त्यस्तो थियो जस्तो उनीहरूले वर्णन गर्ने गर्छन्। त्यति बेलाका हजारौं साक्षीहरू अहिले पनि छन्, तर ती कता छन् बताउन सक्ने अवस्थामा अहिले म छैन। तर बुलबुल अब नेपाली छाप्रो युट्युब च्यानलबाट प्रसारण हुँदैछ है भनेर सूचना फेसबुक वा अन्य सामाजिक सञ्जालहरूमा फ्याँकेपछि जब कमेन्टहरू आउन थाले त्यसबेला भने पक्का भयो कि अतीतमा बुलबुललाई माया गर्नेहरूलाई अहिले पनि उसको याद आउँछ।
लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना तारे दानी तारे दानी तारे दानी ता दुम ता ना ना ता ना
समय पक्कै फेरियो। ठूलो रेडियो सेटमा डाँडाको घरमा बजेको रेडियोबाट बेसीसम्म बज्ने जमाना अब पक्कै छैन। अचेल मानिसहरू आफ्नै कोठामा, त्यही पनि आफ्नै कानमा मात्र सुनिने गरी इयरबड लगाएर सुन्छन् बुलबुल र श्रुति सम्वेक सुन्छन्। यही नै ठूलो कुरा छ। एक किसिमले वरदान पाएको अनुभूति हुन्छ कहिले कहिले। 20 वर्षभन्दा लामो समय श्रोताको पुस्ताका हिसाबले 3 वर्षमा एक पुस्ता मानेर हेर्ने हो भने झन्डै 7 पुस्ता लामो रेडियो श्रोताको माया पाउने भाग्यमानी प्रस्तोताको रूपमा मैले आफूलाई लिएको छु। तपाईँकै आशीर्वादले रेडियोमै टिकेर यही कामलाई निरन्तरता दिएँ। अहिले पनि यदाकदा अरू बाटोहरू रोज्न खोजे भने श्रोताका प्रतिक्रिया, सुझाव र सल्लाहले मलाई तानेर श्रव्यकै बाटो ल्याउँछन् र the alchemist उपन्यासको नायक चाहिँ म आफ्नो लक्षण यसैमा भेट्छु अनि फर्की फर्की आउँछु रेडियोकै बाटो, अडियोकै बाटो।
ला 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 लुम ता ना ना तारे दानी तारे दानी तारे दानी ता दुम ता ना ना ता ना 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 ता दुम ता ना ता ना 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 ता दुम ता ना ना ता ना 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 दे दे ता दिया ना रे तारे दानी दे दे ता दिया ना।
विज्ञानले खोजेको बारुदको खानीदेखि घृणा लाग्छ। विज्ञानले खोजेको बारुदको खानीदेखि घृणा लाग्छ। आधुनिक विकासले पुर्याएको हानिदेखि घृणा लाग्छ। सानो बच्चा पनि खेलौना खेल्छन् बन्दुक लिएर। सानो बच्चा पनि खेलौना खेल्छन् बन्दुक लिएर। बाटोमा हिँडेका साना ती नानीदेखि घृणा लाग्छ।
आधुनिक विकासले पुर्याएको हानिदेखि घृणा लाग्छ। मकै भुट्नु र मान्छे चुट्नु बाँकी भएन संसारमा। मकै भुट्नु र मान्छे चुट्नु बाँकी भएन संसारमा। सधैँ पड्किरहेको सुनिरहने बानीदेखि घृणा लाग्छ। आधुनिक विकासले पुर्याएको हानिदेखि घृणा लाग्छ। को आफ्नो को पराई विश्वास छैन आजभोलि। को आफ्नो को पराई विश्वास छैन आजभोलि। पवित्र आत्माले दिएको पानीदेखि घृणा लाग्छ। आधुनिक विकासले पुर्याएको हानिदेखि घृणा लाग्छ। राम्रो बाणी असल व्यवहार छैन समानता कतै यहाँ। राम्रो बाणी असल व्यवहार छैन समानता कतै यहाँ। देखावटी परिवेशमा बनेको ज्ञानीदेखि घृणा लाग्छ। विज्ञानले खोजेको बारुदको खानीदेखि घृणा लाग्छ। आधुनिक विकासले पुर्याएको हानिदेखि घृणा लाग्छ।
ना रे ता रे दा नि दे दे ता दि या ना रे ता रे दा नि दे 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 ता ना ना ना
वालिङ 5 भरुवा स्याङ्जाका युवराज सुवेदीको गजल मैले रेडियोमा 2067 साल मङ्सिर 15 गते बुधबार वाचन गरेको थिएँ। द्वन्द्वकाल सकिएर पनि द्वन्द्वको धङधङ्गी सकिएको थिएन। लामो समय चलेको रेडियो कार्यक्रमले पनि एउटा युग बोल्छ। 2036 पछि पुनर्जागरण भएर अघि बढेको नेपाली गजल देश, काल र परिस्थिति अनुसार क्रमशः तत्तत बेलाका बोलीहरू बोल्दै बौरिँदै अघि बढेको हो। आज गजल लेख्ने एक घर एक गजलकार भने जस्तो गरी बाक्लै साथीहरू हुनुहुन्छ, तर हिजो त्यो अवस्था थिएन। मैले बुलबुल सुरुवात गर्दा गजल पाउनै मुस्किल पर्थ्यो। त्यसबेला कृष्णहरि बरालको सम्पादन रहेको प्रतिनिधि नेपाली गजल एउटा पुस्तकबाट गजल लिएर पुर्याई पुर्याई वाचन गर्थेँ म र तिनै गजलहरूसँगै श्रोतासम्म पुग्न सकेँ अनि बोलीचालीको भाषामा बिस्तारै गजलमा बाढी आयो। त्यो समयका नयाँ साथीहरू केही पुराना गजलकारहरूका गजल पढेर सुरु गरिसकेका थिए भने कतिपयलाई सञ्चारकर्मी प्रकाश सायमी दाईको भावक अभियानले गजलकार बनाउँदै लगेको थियो। बुलबुललाई मैले स्थापित गर्दै गर्दा न मलाई गजल भनेको थाहा थियो न गजल पढ्ने तरिका। रेडियोमा बोल्न सुरु गरेको 2 वर्ष त भएको थियो, तर म कथा उपन्यास मात्रै वाचन गर्थेँ, गजलको अत्तोपत्तो थिएन मलाई।
दे दे ता दि या ना रे ता रे दा नि दे दे ता दि या ना रे ता लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना तारे दानी तारे दानी तारे दानी ता दुम ता ना ना ता ना
मेरो रेडियोको पहिलो श्रोता पुस्तामा सर्लाही जिल्लाको ठूलो योगदान छ। 2058 सालमा करिब 13 जना सर्लाहीका युवा साथीहरूसँगको एक साँझ मेरो लागि आजसम्म सम्झनायोग्य बनेको छ। काठमाडौँको माङकालमा भएको त्यो भेटसँगै सर्लाहीकै मिलन कोइरालाजीसँगको सामिप्यता बढ्दै गयो। प्रकाश सायमी दाई मार्फत गजल सिकिसकेका मिलनले नै मलाई गजलको रदीफ र काफिया यस्तो हुन्छ, यसरी गजल चिनिन्छ भन्दै सिकाइदिनु भयो। त्यसअघि त म हिन्दी शास्त्रीय शैलीका गीत बजाउँदै अब सुन्नुहोस् गजल भनेर सुनाउँथेँ। यस्तैमा कसैले लेखेको अहिले पनि सम्झन्छु, आवाज चाहिँ मिठो छ, गजल चाहिँ किन नजानेको होला। कोही कोही फोन गरेरै भन्नुहुन्थ्यो, गजल नचिन्ने मान्छेले किन कार्यक्रम चलाउनु, बरु हामी आएर चलाइदिन्छौँ नि। त्यति बेलाका एचबीसी रेडियोका स्टेसन म्यानेजर प्रकाश थापा दाईको म प्रतिको विश्वास, अझ भनौँ भने मेरो आवाजप्रतिको विश्वासले सुरु गरिएको थियो गजलको कार्यक्रम। म त बोलेको मात्रै हुँ, सबै सबै योगदान अरूहरूकै छ।
दानी ता दुम ता ना ना ता ना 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 ता दुम ता ना ता ना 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 ता दुम ता ना ना ता ना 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 दे दे ता दिया ना रे ता रे दानी दे दे ता दिया ना रे
आजको कार्यक्रम सुरुवात गर्दा बुलबुल एउटा इरानी चरा भन्दै बोल्ने मोटो बोली दिलीप कुमार ज्योतिको हो। झन्डै 20 वर्ष रेडियोमा काम गरिसकेर अहिले उनले आफ्नो पेसा फेरेका छन्। गजलको सङ्गीत छनौटमा मलाई सघाउने, शास्त्रीय रागहरूबारे पहिलो छाप बसाउने व्यक्ति नै दिलीप हुन् मेरा लागि। बुलबुलको सुरुवाती वर्षहरूमा दिलीप ज्योतिको ठूलो योगदान छ बुलबुलका लागि। बुलबुलको पहिलो, दोस्रो र तेस्रो पुस्ताले राम्रै सम्झनुहुन्छ दिलीप ज्योतिलाई। झन्डै 2063 सालको अन्तिमसम्म दिलीप ज्योतिको ठूलो प्रभाव छ उत्पादन सहयोगीका रूपमा।
लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना ना या ला ली या ला ली या ला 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 लुम ता ना ना तारे दानी तारे दानी तारे दानी ता दुम
अर्को प्रविधि क्षेत्रको नाम उज्जवल अधिकारी, अचेल युके बस्छ। उसलाई चाहिँ तिमी सम्बोधन मात्रै गर्ने हो भने पनि सायद टाढा हुन्छ उसको र बुलबुलको सम्बन्ध। मिडियाका प्राय सबै कार्यक्रममा प्राविधिक साथीहरू छायामा रहन्छन्, जो बोल्छ वा अभिनय गर्छ ऊ नै अगाडि चिनिन्छ। तर वास्तवमा भन्ने हो भने मिडियाको कार्यक्रमका चालक प्राविधिक हुन्छन् र हामी बोल्नेहरू भनेको सहचालक। कमसेकम म आफू चाहिँ यसरी परिभाषित गर्छु हाम्रो सम्बन्धलाई।
भयो भयो गुरुजी, जाउँ जाउँ भन्ने र रत्नपार्क दिल्ली बजार शहीद गेट भन्दै चिच्याउने हाम्रो काम हो। गुरुजीहरूको पेसामा बढी मिहिनेत पर्छ। कुशल गुरुजीसँग पर्ने सहचालक मात्रै सफल हुन्छ मिडियामा। कुशल गुरुजीहरूको सहचालक हुने सौभाग्यले नै आजको दिनसम्म मैले धेरै श्रोताको माया पाएको भन्ने मलाई लागिरहन्छ।
dire dire ta diya na re ta ni da ni dire dire ta diya na re ta lum ta na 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 ya la li ya la li ya la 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 lum ta na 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 ya la li ya la li ya la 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 lum ta na
त्यसैले पनि युट्युबबाट सुरु भएपछिको पहिलो अङ्कमा मैले आज उज्जवलको नाम सम्झेको हुँ। उज्जवल मेरा लागि सदैव उज्जवल प्रकाश भएर रह्यो। त्यसपछिका साथीहरू पुरुषोत्तम पौडेल, दावा शेर्पा, नवीन लामा, विशेष गरी दिनेश निरौला, सशेन्द्र गौतम, उदय घिमिरे, स्वर्गीय मनोज विष्ट, सङ्घर्ष विष्ट, प्रवीण श्रेष्ठ सबैको योगदान छ र पनि बुलबुललाई सुरुवातीदेखिका 9 वर्षसम्म उच्च स्थानमा पुर्याउन उज्जवलको प्राविधिक सिपको ठूलो हात छ।
ta diya na re ta da ni de de ta diya na re ta ni da ni de de ta diya na dire dire ta diya na re ta ni da ni ta re da ni ta re da ni ta re da ni ta diya na re ta
यो एउटा पाटो भयो कार्यक्रम निरन्तरताको, तर बुलबुलको नामाकरणबारे धेरैलाई चासो छ। प्राय मलाई श्रोता वा अन्य साथीहरूले सोधिरहेकै हुनुहुन्छ, बुलबुलको अर्थ के हो र गजलको कार्यक्रमको नाम बुलबुल कसरी रहन गयो। यो बारेमा केही बेरमा बताउनेछु। यति बेला फेरि अर्को एउटा गजल सुन्ने बेला भएको छ।
ni ta dum ta na na ta na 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 ta dum ta na ta na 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 ta dum ta na na ta na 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 de de ta diya na re ta ni da ni de de ta diya na re ta
आरुघाट गोर्खाबाट लेखिएको छ। उहाँ पहिला सुरुमा नमस्कारको सम्बोधनबाट अगाडि बढ्नुहुन्छ। 2066 सालमा एसएलसी दिएर काठमाडौँ आएदेखि सुन्दै आएको यो आवाज जति सुने पनि अघाउँदिनँ। तपाईँको गजल वाचन सुनेर लेख्न थालेको थिएँ, तर अहिले यो पहिलो पटक पठाउँदैछु। वाचन गरिदिनु भयो भने धन्य हुनेछु। दुईटा गजल पठाएको छु, कुनै एक उत्कृष्ट वाचन गरिदिनु भयो भने हुन्छ भनेर छोटा मिटरका दुई गजल लेख्नुभएको छ उहाँले। पहिलो गजलमा उनीलाई विदाई गरेको रातमा लेखेको भनेर यसरी लेख्नुभएको छ।
ta diya na re ta
निदाइन तिम्रो साथ छुटेपछि, निदाइन तिम्रो साथ छुटेपछि, महत्त्व रहेछ बुझे हात छुटेपछि, तिम्रै पर्खाइमा छु सानो हेर म, तिम्रै पर्खाइमा छु सानो हेर म, छुट्टियो एउटा मुटु साथ छुटेपछि, महत्त्व रहेछ बुझे हात छुटेपछि, केही होइन सम्बन्ध नसोच्नु तिमी, केही होइन सम्बन्ध नसोच्नु तिमी, वर्षने छैन नानु रात छुटेपछि, महत्त्व रहेछ बुझे हात छुटेपछि, उड्यो जहाज काट्यो डाँडा पारी, उड्यो जहाज काट्यो डाँडा पारी, बिउजिनु पर्छ फेरि हात छुटेपछि, निधाइन तिम्रो साथ छुटेपछि, महत्त्व रहेछ बुझे हात छुटेपछि।
de de lum ta na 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 ya la li ya la li
Gorkha आरुघाटका देवेन्द्र खनाल अर्को उनीसँगको भेट हुने प्रतीक्षामा भनेर लेख्नुहुन्छ। वारीपारी सङ्घर्ष आफ्नै, वारीपारी सङ्घर्ष आफ्नै, नाना थरी विमर्श आफ्नै, गल्फती कति गर्नु माया, गल्फती कति गर्नु माया, प्रेमिल भाव उत्कर्ष आफ्नै, नाना थरी विमर्श आफ्नै, सँगै सँगै गरौँ न यात्रा सानो, सँगै सँगै गरौँ न यात्रा सानो, प्रतीक्षा मनको परामर्श आफ्नै, नाना थरी विमर्श आफ्नै, पानी साक्षी दुई किनारको, पानी साक्षी दुई किनारको, एउटै बाटो निष्कर्ष आफ्नै, वारीपारी सङ्घर्ष आफ्नै, नाना थरी विमर्श आफ्नै।
da ni de de ta diya na re ta ni da.
Gorkha आरुघाटका देवेन्द्र खनालले नयाँ बुलबुल सुरु हुने थाहा पाएपछि पठाउनु भएको इमेलमा प्राप्त यी दुई गजल मैले सुनाएँ। अब बुलबुलमा एकैछिन हामी एउटा सन्देश प्रस्तुत गर्छौँ र त्यसपछि फेरि आउनेछौँ।
बुलबुल communication.
Bulbul communication,
Bulbul communication.
Bulbul communication.
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन।
Bulbul communication.
बुलबुल कम्युनिकेसन।
युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू योगमाया, पेरिस कानो, स्पर्श, प्रेम बिन्ती, युएईले बाँडेको मुस्कान आदि। अब बुलबुल कम्युनिकेसनका दुई च्यानलहरू मार्फत हामी तपाईको सेवामा छौँ। सब्स्क्राइब गर्नुहोस्।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
बुलबुलको अर्थ बृहत छ। म अन्य कार्यक्रमहरूमा त्यसको विस्तृत वर्णन गर्ने नै छु, तर कार्यक्रमको नाम राख्ने व्यक्ति रूपेश सिलवालको बारेमा थोरै शब्दहरू बताइन भने आजको पहिलो बुलबुल अधुरो रहन्छ। जति बेला हामी बुलबुल सुरु गर्ने तर्खरमा थियौँ, त्यति बेलाका स्टेसन म्यानेजर प्रकाश थापा त्यस बेलाका धुरन्धर क्विज मास्टर पनि हुन् नेपालका। आज धेरै मानिसले उहाँलाई चिन्दैनन् पनि। अमेरिका हुनुहुन्छ 20 वर्षदेखि। प्रकाश थापा दाईले त्यतिखेर घोषणा मात्रै गर्नुभयो, रेडियो वाचनमा अचुज्जेको राम्रो प्रतिक्रिया आइरहेको छ, अब एउटा गजल कार्यक्रम चलाउनुहोस् तपाईँले। मैले भने, दाई मलाई त गजल केही पनि आउँदैन, म सक्दिनँ होला। उहाँले मुस्काउँदै कटाक्ष गर्नुभयो, होइन बरु एक दुई हप्ता रिसर्च गर्नुहोस्, तर कार्यक्रम गर्नै पर्छ गजलको। त्यसबेला एचबिसीमा लोकदोहोरी गीतको कार्यक्रम उच्च शिखरमा थियो। त्यसको श्रेय पनि प्रकाश दाईलाई नै जान्छ। प्रकाश दाईको निर्णयपछि मसँग निकट सम्बन्ध भएका साथीहरूको एउटा चिया भेला भयो। त्यति बेला खुब प्रचलित सूचना प्रविधिको प्रतिनिधित्व गर्ने पत्रिका पिसी वर्ल्ड म्यागजिनको तत्कालीन सम्पादक रूपेश सिलवाल, उज्ज्वल अधिकारी, अहिले नेपाल टेलिभिजनमा अङ्ग्रेजी समाचार पढ्नुहुन्छ, दुर्गानाथ अर्थात् देवेन्द्र सुवेदी र दिलीप कुमार ज्योति। हामी 5 जनाको चिया बैठकमा धेरैले धेरै नाम प्रस्ताव गऱ्यौँ। रूपेशको प्रस्ताव थियो बुलबुल राखौँ। हामी सुरुमा सबैजना हाँस्यौँ, बुलबुल पनि नाम हुन्छ र। तर रूपेश त्यसै बेलादेखि हिन्दी उर्दू गजलहरू खुब सुन्थ्यो। उसले गजल लेख्न जान्ने बन्नका लागि गजल सुनेको होइन, आफ्नो रुचि र सोखका लागि सुन्थ्यो। त्यसैले गजलको सामान्य परिभाषा, प्रेमिकासँगको संवाद, प्रेम सम्बन्धहरू, प्रेमको अलौकिकता, प्रेमले मानिसमा दिने ऊर्जा जस्ता कुरामा उसले लामो वर्णन गर्यो। त्यति बेला एउटा भनाइ, त्यति बेला कि अहिलेसम्म पनि छ, गजल भनेको युवतीले लगाएको गाजल हो जो थोरै भए पनि पुग्दैन र धेरै भए पनि फेरि सुन्दरतालाई यसले बिगार्छ। बुलबुल एउटा इरानी चरा भएको र रातिको समयमा यसले कोकिल कण्ठमा गाउँदै हिँड्ने वर्णन पनि गर्यो रूपेशले। बिस्तारै हामी सबैलाई ती सन्दर्भहरूले खिच्न थाले। हाँस्न छोडेर हामी अब गम्भीर बन्यौँ र त्यो साँझको एउटा निष्कर्ष गजलको कार्यक्रमको नाम बुलबुल राख्ने भनेर भन्यो।
दे दे ता दिया ना रे ता नि दा नि दे दे ता दिया ना रे ता नि दा नि दे दे ता दिया ना रे ता नि दा नि दे दे ता दिया ना रे ता
सबैसँग छुटिएपछि मलाई फेरि कस्तो कस्तो अप्ठ्यारो नाम लागिरह्यो। भोलिपल्ट, पर्सिपल्ट फेरि फेरि हाम्रा बीच कुराकानी भइरहे। रूपेश आफै गजललाई गहिरो गरी आत्मसात गरेको व्यक्ति, त्यति बेलाको एउटा पत्रिकाकै सम्पादक, रेडियोमै पनि राम्रो धार्मिक कार्यक्रम देवी देवता सञ्चालन गरिरहेको व्यक्ति। त्यसपछि हामी सबै यही नाममा सहमत भयौँ र कार्यक्रमको नाम बुलबुल नामाकरण गरियो।
ता ना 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 दे दे
बुलबुलले 3 महिना पनि नपुगी उचाइ लिन सुरु गर्यो। पछि पछि गजलका सिद्धान्तहरू, अन्तर्वार्ताहरूसम्म पुग्दा उसले सधैँ प्रेमकै वकालत गर्न सम्झाइरह्यो र पनि मैले गजलको सिद्धान्त र अन्तर्वार्ताहरूतिर पनि ढल्काइरहेँ बुलबुललाई। अचेल नेपालमा गजलको उन्नत अवस्था आइपुगिसक्दा सधैँको एउटा वाकयुद्ध देखिरहन्छु र कहिलेकाहीँ दिक्क पनि लाग्छ। वाकयुद्ध पनि के भन्नु, मलाई त कहिलेकाहीँ जुङ्गाको लडाइँ जस्तो लाग्छ। गजलमाथिको छलफल मिल्थ्यो भने मानिसहरू गजलको आविष्कार गर्ने मै त हुनी भन्ने कुरा भन्थे कि जस्तो पनि लाग्ने। जसले बुलबुलको नामाकरण गर्यो ऊ कति सही र दूरदृष्टिको व्यक्ति हो भन्ने कुरा मलाई गजलका झगडाहरू देखेपछि झन्झन लागिरहन्छ। बुलबुल सधैँ तटस्थ छ र पनि यो झगडाको बीचमा बुलबुलले धेरै अप्ठ्याराहरूलाई नजिकैबाट देखेको छ। गजलको कार्यक्रम प्रेम र इन्क्लाबका आरोह अवरोहहरूमा मात्रै घुमिरहेको थियो भने सायद गजल सिद्धान्तको झगडा बुलबुलले नहेरी बस्न मिल्थ्यो कि।
दे दे ता दिया ना रे ता नि दा।
सङ्गीहरूको हुलमै हुँदा मलाई उसले डाकेपछि, सङ्गीहरूको हुलमा हुँदा मलाई उसले डाकेपछि, के गरौँ म रातो गुलाब मेरै सामु राखेपछि। उम्काउनलाई प्रयास मैले नगरेको होइन, उम्काउनलाई प्रयास मैले नगरेको होइन, कति गरौँ अस्वीकार गर्दा गर्दै थाकेपछि, के गरौँ म रातो गुलाब मेरै सामु राखेपछि। उसका पछि लाग्ने पनि थिए होलान् कति कति, उसका पछि लाग्ने पनि थिए होलान् कति कति, गल्दै गएँ नजर बाणले मलाई मात्र ताकेपछि, के गरौँ म रातो गुलाब मेरै सामु राखेपछि। ऊ मेरो अनि म उसकै लागि जन्मेको रे, ऊ मेरो अनि म उसकै लागि जन्मेको रे, हार खाएँ मलाई पाउन देवी देवता भाकेपछि, के गरौँ म रातो गुलाब मेरै सामु राखेपछि। फलाम होइन मेरो मन पगाल्नलाई आगो चाहिने, फलाम होइन मेरो मन पगाल्नलाई आगो चाहिने, विवश भएँ उसको माया जालले मलाई ढाकेपछि, के गरौँ म रातो गुलाब मेरै सामु राखेपछि। सनै सनै छहारीको अभाव दुख्न थाल्यो, सनै सनै छहारीको अभाव दुख्न थाल्यो, गरेँ स्वीकार ममा पनि मायाको बेल पाकेपछि, सङ्गीहरूको हुलमै हुँदा मलाई उसले डाकेपछि, के गरौँ म रातो गुलाब मेरै सामु राखेपछि।
रे रे ता दिया ना रे ता रे दा ता रे दा ता रे दा दा
झापामा जन्मिएकी आस्था दाहाल अहिले कता हुनुहुन्छ मलाई थाहा छैन। वर्षौँ भयो उहाँसँग भेटघाट वा संवाद नभएको। तर कुनै बेला यस्तो पनि थियो, आस्था दाहाललाई नचिन्ने कोही बुलबुलियन थिएन र उहाँलाई चिन्नुको एकमात्रै कारण थियो आस्थाका गजल। मेरो पहिलो पुस्ताको श्रोतामा पर्नुहुन्छ उहाँ पनि। सयौँ यस्ता प्रतिभाहरू जो अब्बल गजल लेख्नुहुन्थ्यो अचेल सायद छायामा हुनुहुन्छ। बुलबुलको पहिलो कार्यक्रममा गजल अभियानको सन्दर्भमा मैले भुल्नै नहुने अर्को एउटा नाम सुरेश वाग्लेको। रेडियोमा बुलबुल जस्तै कलेजहरूमा गजल गृह भन्ने एउटा कार्यक्रमले खुब चर्चा कमाएको थियो त्यो बेला। सुरेश वाग्लेको अध्यक्षतामा सुरु भएको एउटा अभियान समूह जसले प्रत्येक महिनामा एउटा शनिबार मिन भवन क्याम्पसमा गजलको कार्यक्रम आयोजना गर्थ्यो। सयौँ मानिसहरूले गजलमा रुचि लिन त्यही कार्यक्रमबाट सुरु गरे। चार पानाको एउटा पातलो कागजमा उहाँहरूको समूहले एउटा हवाई पत्रिका निकाल्यो, पलास। राजधानीदेखि मोफसलसम्मका युवाहरूका गजल छापेर अङ्क 1 अङ्क 2 गर्दै हरेक अङ्क लिएर सुरेश वाग्ले आइपुग्नुहुन्थ्यो तिनचुले बौद्धमा रहेको रेडियो स्टेसनसम्म। त्यति बेलाको विक्रम टेम्पोको यात्रा, चुच्चेपाटीदेखि भत्किएको सडक, हामीलाई बाध्यताले हिँड्न समेत अल्छी लाग्दो बाटो उहाँ रहरले आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, यो अङ्कमा हामीले यो यो गजल छापेका छौँ। अनि क्रमशः ती गजलहरू मैले बुलबुलमा वाचन गर्थेँ। सुरेश वाग्लेको यो अभियान बुलबुलले कहिले पनि बिर्सेको छैन। त्यसपछिको गजल अभियन्ता र गजललाई आजको उचाइसम्म ल्याइ पुर्याउने अर्को विशेष नाम बाबु त्रिपाठीको हो। कमसेकम गजललाई माया गरिराख्दा गजललाई यो चरणसम्म ल्याइ पुर्याउने स्रष्टा बाहेकका मुख्य अभियन्ता यिनीहरूलाई देख्छु मैले। साङ्गीतिक रूपमा कृष्णहरि बराल सरको लगाव, निरन्तरता र त्यसमा गैरे सुरेशको लगाव हामीले उच्च सम्मान गर्नै पर्छ। अहिले धेरैले गजलमा सङ्गीत गर्न थालिसक्नु भएको छ, तर शक्ति बल्लभ, प्रवीण बराइली, गैरे सुरेशहरू त्यति बेलाका गजल सङ्गीतलाई अघि बढाउने हस्तीका रूपमा हुनुहुन्छ। मैले यी नामहरू लिइरहँदा त्यति बेला अरूहरूले गर्नुभएको थिएन भन्ने अर्थ होइन, तर देखिने गरी र निरन्तरता अनि लगावका हिसाबले सम्मानजनक रूपमा मैले यी नामहरूलाई आजको बुलबुलमा उठाएको हुँ।
रे दा नि ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा
खुसी पनि खै कस्तो आधारमा मिल्यो, खुसी पनि खै कस्तो आधारमा मिल्यो, औँला काट्यो औँठी उपहारमा मिल्यो, 500 देखाएको मान्दै मानेन, 500 देखाएको मान्दै मानेन, रु 20को सिफारिस हजारमा मिल्यो, औँला काट्यो औँठी उपहारमा मिल्यो, हिरा बन्ने सोचमा जोडिएको मुटु, हिरा बन्ने सोचमा जोडिएको मुटु तोडिएर आखिर अङ्गारमा मिल्यो, औँला काट्यो औँठी उपहारमा मिल्यो, प्रेमिकाले आत्महत्या गर्नुको कारण, प्रेमिकाले आत्महत्या गर्नुको कारण प्रेमी दलित रहेछ अखबारमा मिल्यो, औँला काट्यो औँठी उपहारमा मिल्यो, चाहन्छ सरोवर आफ्नो प्रेम कथा, चाहन्छ सरोवर आफ्नो प्रेम कथा, दुनियाँले भन्ने गरून् संसारमा मिल्यो, खुसी पनि खै कस्तो आधारमा मिल्यो, औँला काट्यो औँठी उपहारमा मिल्यो।
दा नि दे दे ता दिया ना रे दे दे ता दिया ना रे ता रे दा नि ता रे दा नि ता रे दा नि ता रे दा नि ता दिया ना रे ता रे दा।
सचिन सरोवरको गजल यो। थाक्रे 11, मान्खु धादिङ उहाँको घर, अहिले जापान बस्नुहुन्छ। नयाँ बुलबुल सुरु हुने सूचना पाएपछि उहाँले पठाउनु भएको गजल थियो, यसलाई मैले वाचन गरेँ।
युट्युबमा बुलबुल प्रसारणले एउटा सीमितता बोकेको छ। हामी साङ्गीतिक गजलहरूलाई प्रसारण गर्न असमर्थ छौँ, तर पनि तपाईँले पठाएका गजलहरूको वाचन अवश्य हुनेछ। गजलकारहरूका अन्तर्वार्ता पनि प्रसारण हुनेछन्। आगामी दिनहरूमा यी सबै विषयका अलावा एउटा श्रृङ्खला बुलबुल शब्द र गजलको सम्बन्धबारे अवश्य ल्याउनेछु। गजल लेख्ने तरिकाबारे हामी फेरि बुलबुलका अबका श्रृङ्खलाहरूमा जोडिनेछौँ। गजल बहर सिकाउने श्रृङ्खलाहरू पनि लिएर आउनेछु। धेरैले माया गरेको बुलबुललाई सबैको प्रिय नै बनाएर राख्ने मेरो अठोटलाई अवश्य पनि तपाईँले साथ दिनुहुनेछ। नयाँ माध्यम, नयाँ तरिकाले बुलबुल सञ्चालन गरिरहँदा मैले भन्नै पर्ने हुन्छ, जुन माध्यमले अहिले बुलबुल उत्पादन गरेर प्रसारण गरिरहेछ बुलबुल कम्युनिकेसन, युट्युबमा सर्च गरेर तपाईँले सब्सक्राइब गरिदिनु भयो भने तपाईँका लागि बुलबुल कार्यक्रमको निरन्तरताको सूचना रहनेछ भने हामीलाई धेरैभन्दा धेरैको साथ। नेपाली छाप्रो च्यानलबाट हामी बुलबुल प्रसारण गरिरहेका छौँ भने बुलबुल कम्युनिकेसन नामको च्यानलबाट कथा उपन्यास वाचनका अडियो बुकहरू।
de de ta di ya na re lum ta na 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 ya la li ya la li ya la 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 lum ta na na ya la li ya la li ya la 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 lum ta na na ta re da ni ta re da ni ta re da ni
रुने शक्ति थिएन कतै, बोल्ने जाँगर थिएन। रुने शक्ति थिएन कतै, बोल्ने जाँगर थिएन। बर्खा थियो, बिहान थियो, गाउँघर थिएन। सिंहदरबार त नदी बेच्दै थिइस् त्यति बेला। सिंहदरबार त नदी बेच्दै थिइस् त्यति बेला। यता सीमा जोगाउन कम कष्टकर थिएन। बर्खा थियो, बिहान थियो, गाउँघर थिएन। प्रिय आज कसरी आयौ तिमी यो हतारमा? प्रिय आज कसरी आयौ तिमी यो हतारमा? समयमा त मेरो प्रस्ताव तिम्रो रहर थिएन। बर्खा थियो, बिहान थियो, गाउँघर थिएन। यात्री तारेर माझीले नियालिरह्यो एकटक। यात्री तारेर माझीले नियालिरह्यो एकटक। माझीको कहिल्यै जमिनमा सफर थिएन। बर्खा थियो, बिहान थियो, गाउँघर थिएन। यो किताबले पनि मान्छे बिगार्दो रहेछ खै। यो किताबले पनि मान्छे बिगार्दो रहेछ खै। ऊ बेला शान्ति थियो, कोही साक्षर थिएन। रुने शक्ति थिएन कतै, बोल्ने जाँगर थिएन। बर्खा थियो, बिहान थियो, गाउँघर थिएन।
ni de de ta di ya na re ta re da ni de de ta di ya na re ta re da ni de de ta di ya na re ta re da ni ta re da ni ta re
बागलुङकी सुनिता पौड्यालको गजल यो निकै अघि बुलबुलको लागि पठाउनु भएको थियो, त्यसलाई मैले आज वाचन गरेर सुनाएँ। बुलबुलमा साङ्गीतिक गजल यसै पनि छैन, तपाईँकै गजलहरूलाई हामीले वाचन गर्छौँ र पहिले पहिले सङ्गीतहरू बजिरहँदा भन्नुहुन्थ्यो, सङ्गीत होइन हाम्रै गजलहरू वाचन गरिरहे नि हुन्थ्यो भनेर। सायद तपाईँकै रहर पुरा भएको छ। यो चरणमा अझै अर्को एउटा गजल वाचन गर्दैछु। यो गजल बाबु त्रिपाठी, जसको सन्दर्भ मैले केही बेर अगाडि उठाएको पनि थिएँ, बा गजल सङ्ग्रहको चौथो संस्करणमा सङ्ग्रहित यो गजल म बुलबुलमा अब वाचन गर्दैछु।
lum ta na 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 ya la li ya la li ya la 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 lum ta na na ya la
साँझ नपर्दै मेरा यारहरू जम्बा हुन्छन्। साँझ नपर्दै मेरा यारहरू जम्बा हुन्छन्। भट्टीमा अनेक विचारहरू जम्मा हुन्छन्। आफ्नै घर जलाऊ र पत्ता लगाऊ, आफ्नै घर जलाऊ र पत्ता लगाऊ, खरानी हुन्छन् कि अङ्गारहरू जम्मा हुन्छन्। भट्टीमा अनेक विचारहरू जम्मा हुन्छन्। त्यो चाहिँ रत्नपार्क हो, यो चाहिँ टुँडी खेल हो। त्यो चाहिँ रत्नपार्क हो, यो चाहिँ टुँडी खेल हो। यहाँ केवल बेरोजगारहरू जम्मा हुन्छन्। भट्टीमा अनेक विचारहरू जम्मा हुन्छन्। चाडबाडमा टीका लगाउन भन्दा पनि, चाडबाडमा टीका लगाउन भन्दा पनि दक्षिणाका लागि निधारहरू जम्मा हुन्छन्। भट्टीमा अनेक विचारहरू जम्मा हुन्छन्। हातले हँसियाले कुटोले कोदालोले, हातले हँसियाले कुटोले कोदालोले जति ओखले पनि झारहरू जम्मा हुन्छन्। साँझ नपर्दै मेरा यारहरू जम्मा हुन्छन्। भट्टीमा अनेक विचारहरू जम्मा हुन्छन्।
ni de de ta di ya na re ta re da ni de de ta di ya na re ta da ni de de ta di ya na re ta re da ni de
बाबु त्रिपाठीको बा गजल सङ्ग्रहको चौथो संस्करणबाट वाचन गरेको थिएँ यो गजल। अझै अर्को एउटा गजल शेखर अस्तित्वको सुनाउँछु। नागरिकताले भारतीय, पेसाले अहिले बलिउडका गीतकार गजलकार, तर भावनाले नेपालीहरूका मन मनमा अपनत्व जमाउन सफल एउटा प्रतिभा। केही दिन अघि मसँग कुराकानी पनि भएको थियो। भन्दै हुनुहुन्थ्यो, म 5वटा नेपाली साङ्गीतिक गजल लिएर चाँडै आउँदैछु। उहाँको नेपाल र नेपाली भाषाप्रतिको लगावलाई सधैँ उच्च सम्मान गर्छु म। अतीतको त्यो मधुर कहानी शीर्षकमा उहाँको नेपाली गजल सङ्ग्रह पनि प्रकाशित छ। यसैको शीर्षक गजल अहिले वाचन गरेर सुनाउँछु।
da।
अतीतको त्यो मधुर कहानी तिमीले बिर्स्यौ मलाई थाहा छ। अतीतको त्यो मधुर कहानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। मिलनको त्यो पहिलो रातबारे नपत्याए चन्द्रलाई सोध। मिलनको त्यो पहिलो रातबारे नपत्याए चन्द्रलाई सोध। कुरै कुरामा भाथ्यो बिहानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। त्यो लाजले शिर झुकाई बस्ने, त्यो मनको इच्छा लुकाई बस्ने। त्यो लाजले शिर झुकाई बस्ने, त्यो मनको इच्छा लुकाई बस्ने, त्यो पाउले भुइँ कोट्याउने बानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। हजुरको मनले के भन्छ सुन्छु भनी भुसुक्कै निदाइहाल्थ्यौ। हजुरको मनले के भन्छ सुन्छु भनी भुसुक्कै निदाइहाल्थ्यौ। मेरो यो छातीको त्यो सिरानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। हृदयले देखेको स्वप्नलाई को भुल्न सक्छ यति सजिलै। हृदयले देखेको स्वप्नलाई को भुल्न सक्छ यति सजिलै। अवश्यै सम्झेर जानी जानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। बिदाको बेला झरेका आँसु त्यो मौन कम्पित अधरको निम्तो। बिदाको बेला झरेका आँसु त्यो मौन कम्पित अधरको निम्तो। त्यो बाचा बन्धन मजाक ठानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। त्यो तिम्रो प्रेमी, त्यो तिम्रो रोगी, त्यो तिम्रो जिद्दी, त्यो तिम्रो पागल, त्यो तिम्रो शेखर भयो खरानी तिमीले बिर्स्यौ मलाई थाहा छ। अतीतको त्यो मधुर कहानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। मुम्बई भारतका शेखर अस्तित्वको गजल वाचन गरेँ मैले। साङ्गीतिक गजल नै नबज्दा पनि समय त उस्तै हुने रहेछ। आज पनि मैले ल्याएका सबै विषयवस्तुहरू अटाउन सक्ने देख्दिनँ म। तर पनि बुलबुल कम्युनिकेसनको स्टुडियोमा बसेर यो रात्रि प्रहरमा बुलबुलको आजको पहिलो अङ्कमा बुलबुलको एउटा प्रेमप्रतिको समर्पण कथा सुनाइन भने चोखो प्रेमको परिभाषा बुलबुलले बिर्स्यो कि भन्ने तपाईँलाई लाग्न सक्छ।
तारे दानी तारे दानी तारे दानी तारे दानी तदिया नरे तारे दानी दे दे तदिया नरे तारे दानी
कुनै बेला एउटा सिपाही र एउटी राजकुमारी बीच प्रेम बस्यो। राजकुमारी सिपाहीको प्रेम जाँच्न वा उसँग ठट्टा गर्न बेला बेला उसको प्रेमलाई अनेक प्रकारले जाँच्ने गर्थिन्। सिपाही राजकुमारीको प्रेममा चुर्लुम्म डुबिसकेको थियो। राजकुमारीले जे प्रस्ताव राखे पनि आफ्नो प्रेम सत्य रहेको देखाउनु ऊ हरदम तयार बस्थ्यो। एक दिन राजकुमारीलाई रमाइलो गर्न मन लाग्यो। उनले सिपाहीलाई बोलाएर भनिन्, तिमी मलाई साँच्चै प्रेम गर्छौ भने मलाई भोलि बिहान एउटा रातो गुलाब उपहार ल्याएर देऊ, नत्र म तिमीसँग प्रेम गर्दिनँ, अर्कै राजकुमारसँग बिहा गरेर गइदिन्छु। सिपाही हुन्छ सिवाय केही भन्न नसकेर फर्क्यो। राजकुमारीको बगैँचामा सबै सेता गुलाफका मात्र बोट थिए। त्यो देशैभरि रातो गुलाबको बिरुवा थिएन। निराश सिपाही बगैँचामै बसी विरह गर्न थाल्यो। साँझ पर्दै गएपछि एक जोडी बुलबुल चरा त्यहीँ बास बस्न आए।
दे दे तदिया नरे
निराश सिपाहीको विरह सुनेर बुलबुल जोडीले सोधे, के भयो तिमीलाई, किन यसरी विलाप गरिरहेका छौ? सिपाहीले आफ्नो समस्या बतायो। भोलि बिहानसम्म रातो गुलाफ राजकुमारीलाई दिन नसके उनी अर्कै देशको राजकुमारसँग बिहा गरेर जाने र आफ्नो प्रेम निरर्थक हुने सबै सुनायो। त्यसपछि बुलबुल जोडीले उसलाई वचन दिए, भोलि बिहान यही बगैँचामा राजकुमारीलाई लिएर आउनु, रातो गुलाबको व्यवस्था हामी गरिदिनेछौँ।
दानी दे दे तदिया नरे तारे दानी दे दे तदिया नरे तारे दानी
सिपाही आश्वस्त भएर घर फर्कियो। त्यस रात रातभरि राजकुमारीको बगैँचामा प्रेम विरहका गीत गजलहरू सुनिए। राजकुमारीको मन अत्यन्तै पुलकित भयो। बिहान सबेरै सिपाही आयो। राजकुमारीले सोधिन्, रातो गुलाफ खोइ? सिपाहीले राजकुमारीलाई बगैँचामा लिएर गयो। राजकुमारीका बगैँचामा सबै गुलाफहरू राता भएका थिए। सिपाही र राजकुमारी अगाडि बढ्दै गए। बुलबुल चरीका जोडीहरू अझै गाउँदै थिए विरह गाना।
ता ना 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 दे दे।
नजिक पुगेपछि देखियो, भाले बुलबुल आफ्नो छातीलाई गुलाफको बोटको काँडामा घुस्दै रगतले सेता गुलाफहरू रातो पार्दै थियो। पोथी बुलबुल रुँदै विरह गाना गाउँदै थिए।
पोथी बुलबुलको गायनमा जति जोड हुन्थ्यो त्यति नै जोडले भाले बुलबुल आफ्नो शरीरलाई काँडामा घोच्थ्यो। यसरी रगत बग्दा बग्दा भाले बुलबुलले सबै गुलाफहरू रङ्गाएर रातो बनायो अनि उसको प्राण गयो। भालेको मृत्यु सँगसँगै पोथी बुलबुलको विरह गायन पनि बन्द भयो र उसको पनि प्राणगति रोकियो। दुवै चरा गुलाफका बोटबाट भुइँमा झरेर अमर भए। प्रेम, विरह, उत्साह, उमङ्ग अनि थुप्रै मनका संवेगहरू बुलबुलले समेट्छ। बुलबुल सुन्न थालेपछि हामी सबै एउटा समूहमा समेटिन्छौँ र बुलबुलभित्र आफैले आफ्नो नाम दिन्छौँ, बुलबुलियन। हामी यहाँ एकाकार भएर लाग्छौँ गजलको भावनात्मक सहवासमा। एउटा प्रेमको बिरुवा हामी फेरि रोप्छौँ, युग युगसम्म लगाएर यो प्रीतलाई अमर गर्छौँ। हवस् त, आजको लागि बुलबुलको समय अब यति नै। अर्को अङ्कमा अन्य सामग्री लिएर आउनेछु। बुलबुलमा सहभागी भएर आफ्ना गजल वा रात्रि प्रस्तुतिका लागि भावनाहरू पठाउनका लागि हाम्रो इमेल ठेगाना chhapronews@bulbul.com, CHHAPRONEWS, chhapronews@gmail.com। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलबाट प्राविधिक साथीसँगै म अच्युत घिमिरे बुलबुल पनि शुभरात्रि भन्दै दाङ देउखुरी घर भई हाल युएई बस्दै आउनुभएका गजलकार एसपी माथवरको एउटा गजल वाचन गरेर बिदा हुन्छौँ। तिम्रो पनि मेरो पनि अन्त नजाओस् मन पनि, तिम्रो पनि मेरो पनि अन्त नजाओस् मन पनि, तिम्रै निम्ति धड्किरहोस् सधैँ यो धड्कन पनि। आकाशका जुन तारा जे जे रहन्छन् अरू सारा, आकाशका जुन तारा जे जे रहन्छन् अरू सारा, तबसम्म रहिरहोस् हाम्रो नाता बन्धन पनि, तिम्रै निम्ति धड्किरहोस् सधैँ यो धड्कन पनि। उकाली ओह्राली गरौँला मर्न परे सँगै मरौँला, उकाली ओह्राली गरौँला मर्न परे सँगै मरौँला, सँगै मिली पार गरौँला बाधा र अड्चन पनि, तिम्रै निम्ति धड्किरहोस् सधैँ यो धड्कन पनि। ठ्याक्क ठुक्क पर्यो भने यही त हो माया भनी, ठ्याक्क ठुक्क पर्यो भने यही त हो माया भनी, हुनु पनि पर्छ हेर कहिलेकाहीँ बनावन पनि, तिम्रै निम्ति धड्किरहोस् सधैँ यो धड्कन पनि। तिमी र म सँगसँगै हो भने सातै जुनी मेरै बने, तिमी र म सँगै सँगै हो भने सातै जुनी मेरै बने, हाँसी हाँसी स्वीकार छ मरण पनि जीवन पनि, तिम्रो पनि मेरो पनि अन्त नजाओस् मन पनि, तिम्रै निम्ति धड्किरहोस् सधैँ यो धड्कन पनि।
बुलबुल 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 बुलबुल। एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।